जमिनसँग सम्बन्धित सरकारका सम्पूर्ण आयोजनाहरू, कार्यक्रमहरू जमिनै नहुनेमा लागू नहुने परिस्थिति पनि छ। चाहे त्यो पशुपालनको अनुदान होस्, चाहे त्यो रासायनिक मलमा दिने अनुदान होस्, चाहे कहिलेकाहीँ घरै बनाउन दिने अनुदान होस्, जमिनै छैन कहाँ बनाउने। अनि जमिन बाँडेर यी सुविधा दिउँला भनिरहँदा हामीले 2021 सालदेखि भूमि सुधार लागू गऱ्यौँ। आज पर्यन्त त्यो एजेन्डा हामीले छोडेका छैनौँ। कहिले वैज्ञानिक भन्यौँ, कहिले क्रान्तिकारी भन्यौँ, कहिले फेरि वैज्ञानिकै भन्दैछौँ आज हामी, र वैज्ञानिक भूमि सुधारको प्रसङ्ग अझै पनि चलिरहेको छ। तर जमिनको स्वामित्व टक्कै भोगाधिकार मात्रै हो कि साँच्चै किनबेच गर्ने अधिकार सहितको पूर्ण स्वामित्व हो भन्ने विषयमा अझै पनि बहस गर्नुपर्छ। अब सरकारले अथवा कुनै प्रकारले भूमि सुधारको माध्यमबाट यस्ता सीमान्त र भूमिहीनहरूलाई जमिन उपलब्ध गराउने हो भने त्यसको मोडालिटी विगतको भन्दा फरक हुनुपर्छ भन्ने कुरा म बुझ्दछु। तपाईँहरूले यसमा छलफल गरिदिनु होला। भूमि जमिन प्रकृतिको देन हो, तर त्यसलाई हामीले नीजीकरण गर्यौँ। कसरी नीजीकरण गर्यौँ भने संविधानमै पनि जमिनमाथिको, भूमिमाथिको स्वामित्व निजी सम्पत्तिको रूपमा राख्यौँ। पहिलोचोटि हामीले प्राकृतिक स्रोतलाई व्यक्तिको बनायौँ। अब त्यो प्रक्रिया निरन्तर अघि बढिरहेको छ। अब यसलाई भूमिलाई उत्पादनको साधन होइन, सट्टा बजारमा कुनै शेयर अथवा कुनै वित्तीय उपकरण, बन्ड जस्तै किनबेच गर्ने र नाफा कमाउने माध्यमको रूपमा, वित्तीय उपकरणको रूपमा विकास गर्न थालेका छौँ उत्पादनको साधनलाई, जसमा धेरै जीविकोपार्जनको माध्यम आज पर्यन्त छ। यो देखिएको अहिलेको डाइनामिक्स, अघि भन्नुभएको तरकारी खेती मास्ने कुरा पनि त्यसैको एउटा पाटो हो। कृषिमा मान्छे काम गर्नै छोडे, कृषिमा लगावै छैन, कृषि चाहिँ अपहेलित पेसा भयो, व्यवसाय भयो, आंशिक रूपमा त्यो पनि होला। तर त्यति हुँदाहुँदै कृषिको उत्पादन रेकर्ड हाई भयो यो वर्ष। धानको उत्पादन हामी 5% भन्दा माथिको कृषि उत्पादनको अपेक्षा गरिरहेका छौँ यो वर्ष। यदि हामीले सन्तुलित ढङ्गले वितरण गर्ने हो भने खाद्यान्नमा हामी आत्मनिर्भर अहिले छौँ। वितरणको समस्या हो उत्पादनको भन्दा। मुलुकको कुनै भागमा उत्पादन बढी हुन्छ, त्यो निर्यात हुन्छ, अर्को भागमा चाहिँ उत्पादन कम हुन्छ, हामीले आयात गर्नुपर्ने हुन्छ। त्यसो हुनाले र हाम्रो खाद्य खाने बानी, खाद्य प्रवृत्तिले पनि अलिअलि हामीलाई समस्यामा पार्छ। कुनै कृषि उत्पादन हामी खान जान्दैनौँ, विदेशमा बेच्छौँ, अनि त्योभन्दा चाहिँ कमसम चिज हामी आयात गरेर खान्छौँ। यो प्रवृत्तिले गर्दाखेरि पनि असन्तुलन भएको हो। तर आधारभूत रूपमा हामी धेरै कृषिजन्य वस्तुहरूमा आत्मनिर्भरता उन्मुख छौँ। एग्रिकल्चरलाई मैले एग्रो ड्यास कल्चर भन्छु क्या, त्यो एग्रो कल्चरबाट साँच्चै कमर्सियल एग्रिकल्चरमा जाने हो। हाम्रो संस्कृति जस्तो कृषिलाई व्यावसायिक कृषि बनाउने हो। त्यसतर्फ जानको लागि मेकानाइजेसनको कुरा आउँछ। अब मुलुकका 2/3 श्रमिकहरू 1/3 उत्पादन हुने कृषिमा हुनुहुन्छ। त्यो युवाहरूलाई त्यहाँबाट झिक्नु पनि छ, किनभने मेकानाइजेसनले त उहाँहरूलाई थप विस्थापित गर्छ, गराउनै पर्छ। र 2/3 मान्छे कृषिमा रहन्जेल आधुनिक मोडर्न 21st सेन्चुरीको इकोनोमी हामीले बनाउनै सक्दैनौँ। यो अनुपातलाई, कृषिमा संलग्न कृषकको अनुपातलाई हामीले 10 वर्षभित्र कम्तीमा 1/3 झार्नु छ र त्यो उत्पादकत्व पनि बढाउनु छ र अनुपात पनि त्यहाँ घटाउनु छ र त्यहाँबाट विस्थापित भएको श्रमिकलाई अन्य व्यवसायमा पनि लानु छ।